हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। सो गाइस, अहिले चाहिँ म पटियालामा छु, आइपुगेँ। अनि यता चाहिँ मेरो भतिजाले मलाई लिन आइसकेको छ।
देर तक खड़ा रहता है, धूप लगी है मुझे, धूप लग रही है। गाइस हामी फाइनली पुगिसक्यौँ पटियाला। भरतले पनि मलाई लिन आइसक्यो। अन्त तर आधी घन्टा जस्तो मलाई यहाँ धुपमा खरायो होला। चण्डीगढबाट आउँदाखेरि गोरो थियो, यहाँ आएपछि कालो भयो। अब दुईटा म्याच हुन्छ, घर जानुपर्ने हुन्छ। घर गएपछि दिदीले खाना बनाएर राख्नु भएको छ अरे। के बनाएर राख्नु भएको छ? के बनाउनु भएको छ? हो, मासु बनाउनु भएको छ। मासु खानुपर्छ है गाइस। त्यही हो, घर गएर मिल्छ। Bye bye. नयाँ बाटो लिएको भनेको त तैँले यो पुलिससँग बचाउनलाई लिएको यताबाट। हेलमेट लगाएर हिँड्ने गर्न, उसको लागि सेफ्टी होइन कि तेरो लागि सेफ्टी हो गधा। सो हामी पहुँच्यौँ पटियाला। ऊ त पारेको देखिसक्नु भयो होला गोपाल सुत। अनि यहाँ सबैजना नेपालीहरू काम गर्नुहुन्थ्यो पहिला पहिला। यदि तपाईँहरूले हेरिसक्नु भएको छ भने म चाहिँ छु पटियालामा, तपाईँहरू यहीँ काम गर्नुहुन्छ भनेर कमेन्ट गर्नु होला। म पनि छु यहाँ काम गर्ने भनेर। देखिसक्नु भयो होला, यो चाहिँ लीला भवन सेक्टर हो। अनि यहाँदेखि फेरि हामी जानुपर्ने हुन्छ घर। पहिला मैले ऊ त्यहाँ पारि जब गर्थेँ। यो चाहिँ मेरो फेभरेट। यहाँ चाहिँ हामी सपिङ गर्न आउँथ्यौँ कहिलेकाहीँ, यसो हेर्न। 50% 60% चाहिँ डिस्काउन्ट चलेको छ भने मात्र त्यो सोरुमभित्र घुस्थ्यो। अनि यो चाहिँ थियो मेरो फेभरेट मार्केट, जहाँ चाहिँ डिस्काउन्टमा कपडाहरू मिल्थ्यो। अनि त्यसपछि पनि तपाईँले एउटा कुरा देखाउँछु। हामी यहाँ जब त जब गर्न आइसकेपछि घरबाट खाना लिएन भने चाहिँ यहाँ हो यो ढाबा छ कि, यहाँ राजमा चावल यस्तो मिठो यस्तो मिठो यस्तो मिठो लभली पाउँछ नि, यस्तो राम्रो, यस्तो राम्रो पाउँछ नि। अनि डेली डेली त्यो पिरो पिरो खाएर के त्यो अङ्कललाई पनि भन्थ्यो नि त हामीले कि खुर्सानी एक्स्ट्रा राख्दे, खुर्सानी एक्स्ट्रा राख्दे भनेर। त्यो पिरो पिरो खाएर पेटै दुख्थ्यो कि भनेर, कस्तो पेट दुख्थ्यो। अन्त यही हो हाम्रो घर जाने बाटो, यो अजित नगरमा छौँ अहिले। यो सबैलाई थाहा छ कि अलमोस्ट मेरो गाउँको मान्छेहरू चाहिँ सबैजना यतै बस्नुहुन्छ नि त, त्यही भएर सबलाई थाहा छ। यो देखिसक्नु होला, यहाँ चर्च छ, यहाँ जान्थ्यौँ हामी पहिला पहिला। क्रिसमस भयो अनि साँझको बेला यसो घुम्नु यताउति जानु पऱ्यो भने यहीँ जान्थ्यो। अनि त्यसपछि यहाँबाट हामी चाहिँ यता जानुपर्ने हुन्छ। अब हाम्रो घर आउन धेरै टाढा छैन, नजिकै छ। बिचमा गाडी आइरहेर। यो चाहिँ अङ्कलको दुकान, यहाँ चाहिँ फेभरेट अङ्कल बस्छ मेरो, एकदमै माया गर्थ्यो क्या पहिला पहिला। कुनै त्यो छ बाजे आजकल कि मऱ्यो? बुढो भएको छ होइन त्यो बाजे, एकदमै बुढो भएको छ पहिला पहिला। त्यति बेला त म अलि सानै थिएँ नि त, त्यही भएर चाहिँ मलाई जाँदाखेरि मायाले चक्लेट सक्लेट दिन्थ्यो कि। अनि यो चाहिँ हाम्रो गल्ली गाइस, आइसक्यो हाम्रो घर। यता घर बन्दैछ, अझै भएन यसको घरको। ल आइपुग्यो हाम्रो घर। यहाँ बस्थेँ गाइस म पहिला। हामी पहिला पहिला यस्तो गेट बन्द गरेन भने यस्तो माथिबाट चढेर चाबी खोजेर अन्त कि भित्र जानु भने। ल आइज सर। आजभोलि अगाडि बस्नुहुन्थ्यो पहिला, यता आजभोलि पछाडि बस्नुहुन्छ। यता त ल दिवार पनि उच्च बनाइदिइसकेछ हाम्रो दिदी। कता म तर्साउँछु भने त फरक फर्केर तर्सिनुहुन्छ भने। माइजू नमस्ते, कपडा धुने। सो हामी पुग्यौँ। नमस्ते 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 पनि नभन्ने अरे भोलापोको स्थायी चोकमा। नमस्ते माता तुलसी औँसीको धेरै धेरै शुभकामना। ल जामा आउनुहोस्। मार्यो नि हौ। हेलो। सो म चाहिँ दिदी घर पनि पुगिसकेँ र मैले भात पनि खाइसकेँ। लाइक this यो सुकुटी, यता चाहिँ चिकनको हड्डी मात्रै छ, भातहरू मैले सबै खाइसकेँ। यति टेस्टी भएको थियो, यति टेस्टी भएको छ, कुरै नगर्नु, हात चाती चाती खाँदैछु म। यो मेरो भाउजूले पठाइदिएको, thank you so much भाउजू। अनि छेमालाई पनि thank you. मजा आइरहेछ। यति भोक लागेको थियो, यति भोक लागेको थियो, यति धेरै खाएँ नि, दुई थाल भात खाएँ मैले, दुई थाल।
अनि त भरत फेरि 28-29 सालको भइसक्यो, अझै पनि पब्जी खेलेर बस्छ कलुवा। यो भनेको सुन्यो भने मार्छ मलाई। गाइस मैले चाहिँ यहाँ करेला पनि बनाइसकेँ। यता चाहिँ यो त स्पेसल छ, नेपालबाट आएको, यो चाहिँ मेरो भाउजूले पठाइदिनु भएको सुकुटी। सुकुटीलाई भुट्नुपर्ने हुन्छ। प्याज यता टमाटर काटेर राखेको छु, प्याज राखेको छु, यता तेल गर्दैछु। मैले पहिला यसैमा करेला भुटेको हो नि त, त्यही भएर त्यसैमा गर्दैछु। चट्ट लगाएर आज सुकुटीसँग पार्टी गर्नुपर्छ। सो गाइस मैले चाहिँ यहाँ भात खान लागेको छु, यता करेला, अनि त्यसपछि यहाँ सुकुटी राखेको छु, नेपालबाट मेरो भाउजूले पठाइदिनु भएको, मैले बनाइसकेँ। यता हेर्न सक्नुहुन्छ तपाईँले, छ्याङ खाँदैछु योसँग चट्ट लाएर, यस्तो मिठो भएको नि। यता मेरो दिदी हुनुहुन्छ। हेलो, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा।
सुकौती खाँदैछ
कस्तो भइरहेछ, कस्तो लाग्यो तपाईँलाई सुकुटी?
एकदम दामी लागेछ, दामी।
करेला खाएर देख्नुभयो?
पराला तितो हुन्छ, म खाँदैन।
मैले बनाएको मिठो हुन्छ, खाएर देख्नुहोस् तपाईँ।
खै खाएरै देख्नु।
ल
ल खाइदिएँ।
कस्तो छ?
तितो खाइछ, मिठो मिठो छ।
ल ठिक छ, ठिक छ। यहाँ मेरो बहिनी मोबाइल हेर्दैछिन्, त्यही भएर उनलाई केही थाहा छैन यहाँ। सो गाइस यहाँ मेरो छोराले मलाई यहाँ सघाउँदैछ, आज चाची थाकेर आएको छ भनेर चाहिँ यहाँ पुरै यहाँ गिलास धुने रे, भाँडा धुने रे, अनि तपाईँ थाकेर आउनुभएछ चाची, म गर्छु तपाईँलाई हेल्प भनेर भनिरहेछ। होइन सर, तिमी मलाई हेल्प गर्न आएको होइन? यस। तिमी राम्ररीसँग भाँडा माझ्न आउँछ तिमीलाई? कसले सिकाएको यस्तो भाँडा माझ्न? है, मम्मीले सिकाएको? ओहो, मम्मीको पनि यस्तो हेल्प गर्छ तिमीले? गर्दैन क्या हो मम्मीको त, होइन? होइन होइन छोरा, राम्रोसँग धौ है, धेरै मस्काउने होइन कि अब त धौ भयो।
यो हाम्रो काले बहुत राम्रो छ। कसलाई हेल्प गरे चाचीको? वाह,
यस्तो।
मेरो कालु बहुत राम्रो छ के साथीहरू।
सो गाइस घर पनि आइसकेँ, अन्त खाना खाना सबै खाइसक्यो। तपाईँले देखिसक्नुभयो ओसरले मलाई हेल्प गर्दैछ भनेर। सो त्यही हो, आजको भिडियो यति नै। अब भेटौँला नेक्स्ट भिडियोमा। एकदमै थाकिरहेको छु, बसमा आएको, अनि त्यही भएर धेरै थाकिरहेको छु, अब सुत्नुपर्ने हुन्छ, सबै खाना सकिसक्यौँ। सो I hope तपाईँलाई भिडियो मन पर्यो भनेर, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको भिडियो यहीँ खतम गरौँ। सबैजनालाई good night, bye bye guys. Bye Osal भनिदिउ, बाई। यता मेरो ससुरा बाउ, बाई बाई।
बाई।
जानु सुत्न।
ओके।
गइदिइरहेको के फेरि। So bye bye guys.